अमेरिकी गुप्तचर संस्थाको एक यस्तो रिपोर्ट सार्वजनिक भएको छ जसले राष्ट्रपति डोनाल्ड ट्रम्पको पारो तताइदिएको छ। यसै पनि आफूले युद्धविराम घोषणा गरिसकेपछि इरान र इजरायलले बमबारी जारी राखेपछि आगो भएका ट्रम्प अहिले आफ्नै गुप्तचर संस्थाको नयाँ रिपोर्टलाई लिएर चिडिएका छन्, किनभने यो संस्थाले इरानमा हालै भएको अमेरिकी आक्रमणको पोल खोलिदिएको छ। गत साताको अन्त्यमा अमेरिकी सेनाले इरानमा फोर्डो सहित 3वटा परमाणु स्थलहरूमा गरेको आक्रमणले देशको परमाणु कार्यक्रममा मुख्य संरचना नष्ट नगरेको अमेरिकी गुप्तचरको प्रारम्भिक मूल्याङ्कनले देखाएको छ। यो मूल्याङ्कनले इरानको कार्यक्रमलाई केही महिनासम्म मात्र पछि धकेलेको निष्कर्ष निकालेको छ। यो मूल्याङ्कन अमेरिकी रक्षा मन्त्रालय अन्तर्गतको गुप्तचर संस्था डिफेन्स इन्टेलिजेन्स एजेन्सी DIA ले तयार पारेको हो। अमेरिकी सेनाको केन्द्रीय कमान्डले आक्रमणपछिको क्षतिको प्रारम्भिक मूल्याङ्कन गरेपछि यो निष्कर्ष निकालिएको हो। यद्यपि मूल्याङ्कन अझै जारी छ र थप सूचनाका आधारमा परिणामहरू परिवर्तन हुन सक्छन्, तर प्रारम्भिक निष्कर्ष राष्ट्रपति डोनाल्ड ट्रम्पका ती बारम्बार दावीहरूसँग मेल खाँदैनन् जसमा उनले आक्रमणले इरानको परमाणु सम्वर्धन पूर्वाधारलाई पूर्ण रूपमा ध्वस्त पारेको भनेका थिए। संयुक्त राज्यका रक्षा मन्त्री पिट हेगसेथले आइतबार एक बयानमा भनेका थिए, इरानको परमाणु महत्वाकांक्षा पूर्ण रूपमा समाप्त गरिएको छ, तर मूल्याङ्कन त्यसको उल्टो संकेत गर्छ। मूल्याङ्कनमा जानकारी भएका दुई स्रोतका अनुसार इरानको सम्वर्धित युरेनियमको भण्डार नष्ट भएको छैन। एक स्रोतका अनुसार सेन्ट्रिफ्युजहरू प्राय जस्ताको त्यस्तै छन्। अर्का एक स्रोतले जानकारी दिए अनुसार आक्रमण हुनु पूर्व सम्वर्धित युरेनियम अन्यत्र सारिएको थियो। डिफेन्स इन्टेलिजेन्स एजेन्सीको मूल्याङ्कन अनुसार अमेरिका इरानलाई बढीमा एक महिना मात्र पछाडि धकेल्न सफल भयो, ती स्रोतले भने। यस मूल्याङ्कनको अस्तित्वलाई व्हाइट हाउसले स्वीकारे पनि त्यससँग असहमति जनाएको छ। व्हाइट हाउसकी प्रेस सेक्रेटरी क्यारोलिन लेभिटले सीएनएनलाई दिएको वक्तव्यमा भनिन्, यो भनिएको मूल्याङ्कन पूर्ण रूपमा गलत छ। यो टप सिक्रेटका रूपमा वर्गीकृत थियो, तर गुप्तचर समुदायका एक गुमनाम र तल्लो तहका असफल व्यक्तिले सीएनएनमा लिक गरेका हुन्। यस्तो लिक राष्ट्रपति ट्रम्पलाई बदनाम गर्न र साहसी पाइलटहरूको पूर्णता सफल मिसनलाई अपमानित गर्न गरिएको हो। सबैलाई थाहा छ, जब तपाईले 30,000 पाउन्डका 14वटा बमहरू सही स्थानमा खसाल्नुहुन्छ त्यहाँ पूर्ण विनाश हुन्छ। यता इरानको आणविक कार्यक्रम नष्ट भएको छैन भन्ने रिपोर्टपछि ट्रम्पले पनि सामाजिक सञ्जालमा एउटा भिडियो सेयर गरेका छन्। ट्रुथ सोशलमा ट्रम्पले करिब 60 सेकेन्डको भिडियो सेयर गरेका हुन्। यस भिडियोमा B-2 बमवर्षक लडाकु विमानहरू आकाशमा उडिरहेको र धेरै बम खसालिरहेको देखिन्छ। भिडियोमा एउटा गीत बजिरहेको छ जसमा इरानमाथि बम प्रहार गर्नुहोस् भन्ने शब्दहरू बारम्बार दोहोरिएको सुनिन्छन्। सीएनएन र न्युयोर्क टाइम्सले नक्कली समाचार फैलाइरहेका छन्। दुवैले इतिहासको सबैभन्दा सफल सैन्य आक्रमणहरूमध्ये एकलाई बदनाम गर्ने प्रयास गरिरहेका छन्। इरानको आणविक अड्डाहरू पूर्ण रूपमा नष्ट भएका छन्। जनताले न्युयोर्क टाइम्स र सीएनएनलाई दोषी ठहराइरहेका छन्, अझ अगाडि ट्रम्पले पोस्टमा भनेका छन्। उता ट्रम्पले आफू इजरायलसँग पनि खुसी नभएको बताएका छन्। हेगमा नेटो शिखर सम्मेलनमा जानुअघि पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले इजरायलप्रति असन्तुष्टि व्यक्त गरेका हुन्। उनले भने, मलाई यो पटक्कै मन परेन। इजरायलले युद्धविराम सम्झौता भए लगत्तै आक्रमण गर्यो, आक्रमण गर्न आवश्यक थिएन। ट्रम्पले थपे, दुई देशहरू छन् जो यति लामो समयदेखि र यति उग्र रूपमा लडिरहेका छन् कि उनीहरूलाई थाहा छैन कि उनीहरूले के गरिरहेका छन्। ट्रम्पले इजरायललाई इरानमा आक्रमण रोक्न पनि आग्रह गरेका छन्। उनले सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशलमा लेखेका छन्, इजरायल बम नखसाल, यदि तिमीले त्यसो गर्यौ भने यो घोर उल्लङ्घन हुनेछ। आफ्ना पाइलटहरूलाई अहिले नै घर फिर्ता बोलाऊ। यसअघि ट्रम्पले इरान र इजरायल बीच मंगलबार बिहानदेखि युद्धविराम लागू भएको घोषणा गरेका थिए। इजरायली सेनाले इरानले युद्धविराम सम्झौताको उल्लङ्घन गरेको आरोप लगाएको छ भने इरानले यो कुरा अस्वीकार गरेको छ। यसबीच उता इरानको विदेश मन्त्रालयका प्रवक्ताले सोमबार कतार स्थित अमेरिकी सैन्य अड्डाहरूमा गरिएको आक्रमण र कतारबीच कुनै सम्बन्ध नभएको बताएका छन्। मन्त्रालयका प्रवक्ता इस्माइल बकाईले इरानको कारवाही केवल आत्मरक्षाको कदम भएको बताएका छन्। उनले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा लेखेका छन्, इरान, कतार र अन्य छिमेकी देशहरूसँगको सम्बन्धमा आफ्नो असल छिमेकी नीतिप्रति पूर्ण रूपमा प्रतिबद्ध छ। उनले अगाडि लेखेका छन्, हामी प्रतिज्ञा गर्छौं कि इरान विरुद्ध अमेरिकी इजरायली आपराधिक आक्रामकता र दुर्भावनापूर्ण नीतिका कारण हामी र यस क्षेत्रका भातृ देशहरूबीच फाटो ल्याउन दिने छैनौं। उता कतारले भने सोमबार इरानले अमेरिकी सैन्य अड्डाहरूमा गरेको आक्रमणको निन्दा गर्दै संयुक्त राष्ट्रसंघका महासचिवलाई पत्र लेखेको छ। सोमबार इरानले अमेरिकाको दोहा एयरबेसमा 19वटा क्षेप्यास्त्र प्रहार गरेको थियो, तर तीमध्ये 18वटालाई रोकिएको कतारले बताएको छ। एउटा मात्र क्षेप्यास्त्र खसेको, तर यसले कुनै क्षति नभएको कतारको भनाइ छ।